नमस्कार, खलबल न्युज हेर्नका लागि बस्नुभएका दर्शक महानुभावहरूलाई देश तथा विदेशमा घटेका घटनाहरूको जानकारी गराउन म विशाल साथै सङ्घर्ष उपस्थित भइसकेका छौँ। मुख्य मुख्य शीर्षकहरूको साथमा खबरहरूको सिलसिला सुरु गरौँ।
आफ्नै अपरेटिङ सिस्टम सहितको डिभाइस ल्यायो हुवाईले।
नेपालगञ्जमा 10,000 बिरुवा रोपिँदै।
गट्टाघरमा एउटा बसले दियो 3 बसलाई ठक्कर।
नक्कली परीक्षार्थी बनेर अर्काको परीक्षा दिने 2 जना पक्राउ।
चीनमा लेकीमा आँधी आएपछि 28 जनाको मृत्यु।
बाढी तथा पहिरोले दक्षिण भारतमा 100 जनाको मृत्यु।
अब सुन्नुहोस् पुरा खबर।
चिनिया टेक जाइन्ट हुवाईले विकास गरेको अपरेटिङ सिस्टम प्रयोगमा भएको पहिलो डिभाइस सार्वजनिक भएको छ। हुवाईले डेभलपर सम्मेलनमा कम्पनीले उक्त डिभाइस सार्वजनिक गरेको हो। हुवाईकै मातहतकै अनरले स्मार्ट स्क्रिन डिभाइस सार्वजनिक गरेको हो। यो डिभाइसमा हुवाईले विकास गरेको हार्मोनी अपरेटिङ सिस्टम प्रयोग भएको छ। यो सिस्टम प्रयोग गर्ने संसारकै पहिलो डिभाइस पनि हो।
सहरी विकास तथा भवन निर्माण विभागले सहर सौन्दर्यताका लागि नेपालगञ्जमा 10,000 बिरुवा रोप्न सुरु गरेको छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आइतबार नेपालगञ्जको जमुनाहामा बिरुवा रोपेर बृहत वृक्षारोपणको शुभारम्भ गरे।
भक्तपुरमा गट्ठाघरको आकाशे पुल नजिकै एउटा बसले 3वटा बसलाई ठक्कर दिएको छ। बसको ठक्करका कारण 3वटा बसमा सवार 15 जना घाइते भएका छन्। काठमाडौँबाट सिन्धुली जाँदै गरेको बा 4 ख 5794 नम्बरको बसले अन्य बा 3 ख 7093, ना 3 ख 7185 र बा 5 ख 4029 नम्बरको 3वटा बसलाई ठक्कर दिएको हो।
नक्कली परीक्षार्थी बनेर परीक्षा दिइरहेका दुईजना नक्कली परीक्षार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले शनिबार बिहान रौताहट आमुने गाउँपालिकाका 22 वर्षीय जोज नारायण यादव र कैसल यादवलाई नियन्त्रणमा लिएको हो। शनिबार वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 स्थित नेसनल मेडिकल कलेज वीरगञ्जमा सिटिभिटीको प्रवीणता प्रमाणपत्र तह नर्सिङको परीक्षामा अरूको परीक्षा दिइरहेको बेला दुवैजनालाई प्रहरीले पक्राउ गरेको हो।
चीनमा लेकीमा आँधी आएपछि कम्तीमा 28 जनाको मृत्यु भएको अनि 10 लाख भन्दा बढी मानिसले थातथलो छोडेर जान बाध्य हुनु परेको सरकारी सञ्चार माध्यमले जनाएको छ। अधिकारीहरूले आँधीपछि आएको पहिरोका कारण 28 जनाको मृत्यु भएको बताएका छन्। 10 जना मानिस हराइरहेको पनि बताएका छन्। लेकीमा आँधी शनिबार बिहान ताइवान र चीनको आर्थिक राजधानी साङ्घाईको बीचमा रहेको बेनलिनमा आइपुगेको थियो।
मनसुनी वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण भारतमा 3 दिनको अवधिमा कम्तीमा 100 जनाको मृत्यु भएको छ भने लाखौं नागरिक विस्थापित भएका छन्। बाढीले भारतको दक्षिणी राज्य केरला सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ बिहिबारदेखि शनिबारसम्म मात्रै 48 व्यक्तिले ज्यान गुमाएका छन्। केरलाको छिमेकी कर्नाटक राज्य पनि वर्षा र बाढीको चपेटमा परेको छ। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार यहाँका करिब 24 जनाले बाढी र पहिरोमा परी ज्यान गुमाएका छन् भने 9 जना हराइरहेका छन्।
खबरहरूको सिलसिला जारी नै रहनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोस् र यस्तै ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ हामीहरूसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर हाम्रो खलबल न्युजलाई फलो गरिदिनुहोस्। यस्तै ताजा ताजा खबरहरूको साथमा हामी भोलि नै उपस्थित हुनेछौँ। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।